त्यो गर्नुहुन्न थियो। बाहिर अरू केटीसँग जाँदाखेरि मेरो फोन नम्बर दिएर मलाई फोन गरेर राति राति डिस्टर्ब गर्न लाउने, नराम्रो नराम्रो गाली गर्न लाउने, कहिलेकाहीँ केटी नै कोठामा ल्याउने गर्नुहुन्थ्यो। अनि अब पछि बच्चा भएपछि राम्रो गर्नु होला भनेर मैले बच्चा नै बनाउन खोजेँ। बच्चा बनाउन खोज्दा नि उहाँले गर्न खोज्नु भएन, बच्चा बनाउन खोज्नु भएन। तर बच्चा पेटमा आएपछि उहाँ मसँग कन्ट्याक्ट बिन भएको, उहाँको नागरिकताहरू, उहाँको पेपरहरू सबै थोक निकालेर घर जान्छु भनेर जानुभएको। त्यसपछि आउँदै आउनु भएन, उहाँ मसँग कन्ट्याक्टमै आउनु भएन। अनि बाबु पेटमा 2 महिनाको पेटमा हुँदादेखि मसँग कन्ट्याक्ट बिन हुनुभएको। अनि त्यसपछि मेरो अपरेसन गरेर बच्चा निकालेँ मैले, मागेर साथीहरूसँग सहयोग गरेर मागेर। त्यसपछि पनि उहाँ आउनु भएन, मेरो बच्चाको नुहारनसम्म पनि भएन। अनि हजुर अब मेरो सानो बच्चा छ, मेरो एउटा हात र एउटा खुट्टा राम्रो गरी चल्दैन। हजुरहरूको मन, दयालु मनहरूले, दयालु हातहरूले मेरो बच्चालाई मलाई हजुरहरू जति सक्नुहुन्छ मलाई सहयोग गर्नु सक्नुहुन्छ, गर्न चाहन्छु।
नमस्कार, स्कट नेपाल अनलाइन टिभीमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, आज हामी यस्तो ठाउँमा छौँ जुन कुरा सुन्दा पनि सुन्नै सकिँदैन, यति हृदय विदारक छ, हृदय नै छिया छिया हुन्छ। कसरी सुन्नु यस्तो पीडाका कुराहरू। तर पनि मिडिया क्षेत्रमा काम गर्ने भइसकेपछि जस्तो सुकै पीडालाई पनि सहजै स्वीकार्नु पर्दो रहेछ। दर्शक महानुभावहरू, त्यस्तो ठाउँमा छु आज म। 2066 सालमा सुनसरीका डम्बर बहादुर मगरले महोत्तरी घर भएकी रुकु देवी भुजेललाई वैवाहिक बन्धनमा बाँधिन बाध्य बनाए। रुकु माया भुजेल, माफ गर्नुहोला, रुकु देवी भुजेल आफैमा एक अशक्त महिला। उहाँको एउटा हात, देब्रे हात र दाहिने खुट्टा समेत चल्दैन। यस्तो अपाङ्ग देख्दा देख्दै पनि उनलाई बिहे गर्न पछाडि परेनन् डम्बर बहादुर मगर, जसले आफ्नो घर सुनसरी बताएका थिए र उनी नेपाल आर्मीका जागिरे समेत थिए। आज हामी उनै पीडित व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ, रुकु देवी भुजेल। रुकुजी, स्वागत छ यहाँलाई स्कट नेपाल अनलाइन टिभीमा।
धन्यवाद स्कट नेपाल हेरिराख्नु भएको सबै दर्शकवृन्दहरूलाई।
तपाईँ एकदमै पीडामा हुनुहुन्छ, तपाईँ आफू रोइरहनु भएको छ। तपाईँको श्रीमानले किन छोडेर जानुभयो तपाईँलाई, एकचोटि छोटकरीमा बताइदिनुहोस्।
अब त्यो त खै कसरी थाहा हुने र मलाई, अब पहिलादेखि पनि त्यति राम्रो त गर्नुहुन्न थियो मलाई, जति श्रीमतीको दर्जा दिनुपर्ने त्यो गर्नुहुन्न थियो। बाहिर अरू केटीसँग जाँदाखेरि मेरो फोन नम्बर दिएर मलाई फोन गरेर राति राति डिस्टर्ब गर्न लाउने, नराम्रो नराम्रो गाली गर्न लाउने, कहिलेकाहीँ केटी नै कोठामा ल्याउने गर्नुहुन्थ्यो। अनि अब पछि बच्चा भएपछि राम्रो गर्नु होला भनेर मैले बच्चा नै बनाउन खोजेँ। बच्चा बनाउन खोज्दा नि उहाँले गर्न खोज्नु भएन, बच्चा बनाउन खोज्नु भएन। तर बच्चा पेटमा आएपछि उहाँ मसँग कन्ट्याक्ट बिन भएको, उहाँको नागरिकताहरू, उहाँको पेपरहरू सबै थोक निकालेर घर जान्छु भनेर जानुभएको। त्यसपछि आउँदै आउनु भएन, उहाँ मसँग कन्ट्याक्टमै आउनु भएन। अनि बाबु पेटमा 2 महिनाको पेटमा हुँदादेखि मसँग कन्ट्याक्ट बिन हुनुभएको। अनि त्यसपछि मेरो अपरेसन गरेर बच्चा निकालेँ मैले, मागेर साथीहरूसँग सहयोग गरेर मागेर। त्यसपछि पनि उहाँ आउनु भएन, मेरो बच्चाको नुहारनसम्म पनि भएन। अनि घरपट्टिहरूले आफन्तहरूले चिनेकोले भद्रकालीमा आर्मी अफिसमा कुरा गरेर गर्दाखेरि उहाँलाई झिकाइदियो। झिकाएपछि उहाँले मेरो बिहे दर्ता नगरिदिने, नागरिकताहरू नबनाइदिने, तर बाबुको जन्म दर्ता गरिदिने र बाबुलाई 3000 दिने भनेर कागज त गर्नुभयो, तर कागजमै सीमित रह्यो।
बच्चा पनि छ तपाईँको साथमा, सानो बाबु छ। यो बाबु कति महिनाको भयो?
बाबु अहिले 7 महिनाको भयो।
7 महिनाको बाबु। कति भयो तपाईँको श्रीमानले तपाईँलाई छोड्नु भएको?
उहाँले टोटल्ली रुममा आउनै छोड्नु भएको, मसँग कुनै कन्ट्याक्टमै राख्नु छोड्नु भएको त 14-15 महिना भयो। उहाँलाई एकचोटि अफिसले चैत अन्तिममा चाहिँ भद्रकालीमा निकालेको, उहाँलाई देख्न चाहिँ मैले चैतमा अफिसमा देखेको।
उहाँले छोडेर जानुभयो, उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ, तपाईँ आफै शारीरिक रूपमा अशक्त हुनुहुन्छ अनि सानो बच्चा पनि छ, आफूले खानु पर्यो, बच्चालाई पनि खुवाउनु पर्यो, यहाँ कोठा बाल पनि तिर्नु पर्यो, त्यो कसरी गर्नुभएको छ?
यस्तै अब साथीहरूसँग दुःख पोखेर भनेर अब कसै कसैलाई भनिरहेको छु, फेसबुकतिर पनि चिनेको मान्छेहरूलाई, सहयोगी हातहरूलाई, अब जस्तै अमेरिकाबाट हेमदाईलाई पनि भनेको छु मैले, अनि पवित्रा दिदीलाई इजरायलमा पवित्रा गौतम दिदीलाई पनि भने, अनि अर्को गीता बहिनी, गीता थापा बहिनीसँग पनि भनेको छु, उहाँहरूले नि मलाई हेल्प गर्ने भन्नुभयो। त्यस्तै त्यस्तै थोरै धेरै थोरै कति पुग्छ उहाँहरूले गरिराख्नु भएको छ। मैले 5-6 महिनादेखि कोठा भाडा चाहिँ तिर्न सकेको छुइनँ। यस्तो आफू शारीरिक कमजोरी भएकोले गर्दाखेरि घरपट्टि निस्केर जा चाहिँ भन्न सक्नुभएको छैन, खानालाई यसै गरी चलाइरहेको छु। अहिले
कति महिना भयो तपाईँले यहाँ घरबेटीलाई कोठा बाल नतिर्नु भएको?
6-7 महिना भइसक्यो मैले कोठा भाडा चाहिँ नतिरेको यहाँनिर।
केही भन्नुभएको छैन?
घरपट्टि मुवाले चाहिँ नानी कोठा भाडा धेरै भइसक्यो, अब 1 महिना 2 महिनाको भए आए पनि हुन्थ्यो, अब तिम्रो खै कहीँबाट केही कस्तो भन्नु भइरहेको छ। बुवाले चाहिँ अब यस्तो मान्छेलाई कहाँ पठाउने, निकालेर कहाँ जा भन्ने, अब कहीँबाट कसै न कसैले सहयोग गर्ला, दिन्छ नि, के गर्ने यस्तो भनेर अरूलाई त 5000 पुऱ्याइसक्नुभयो कोठा भाडा, मलाई चाहिँ 4000 चाहिँ 4500 बत्ती सती सबै थोक गरेर 4500 चाहिँ दिनु भनेर भन्नुभएको छ, दिएको चाहिँ छैन।
भनेपछि अब एकदमै गाह्रो छ। तपाईँको श्रीमानलाई अब तपाईँ के भन्न चाहनुहुन्छ? स्कटनेपाल.com हेरेर बसिरहनुभएका धेरै दर्शक महानुभावहरूको अगाडि भन्नु पर्यो भने उहाँलाई चाहिँ के भन्नुहुन्छ?
के भन्ने, मलाई पनि अपाङ्ग हुन मन थिएन, तपाईँहरू जस्तै अलिकति हुने हुन मन थियो। अब देखेरै बिहे गर्नुभयो, तर मलाई अब यसरी अब जब म अशक्त भएँ, अब मेरो उमेर ढल्किँदै गयो, अब पहिला जस्तो म रहिनँ, अनि मलाई छोड्नुभयो। अरूलाई त्यस्तो नगर्नु, मलाई नहेर्नुहोस् ठिक छ, मेरो बच्चालाई चाहिँ अब खाना पुग्ने, बच्चाको लागि चाहिँ, बच्चाको भविष्यको लागि चाहिँ गरिदिनुहोस् भन्छु, अरू के भन्ने र अब।
अब उहाँ अहिले सम्पर्कमा पनि हुनुहुन्न अनि उहाँको घर सुनसरी भन्नुभयो, तपाईँ उहाँको घरसम्म जानुभएको छ?
नाइ, म कहिले गएको छुइनँ, मलाई लानु भएको छैन। उहाँको मम्मी बुवालाई देखेको थिएँ, बुवा चाहिँ बितिसक्नुभयो, मम्मी बुवा दिदीहरू चाहिँ देखेको छु, घर सुनसरी भनेको चाहिँ हो, म गएको छुइनँ आजसम्म, मलाई लगेको छैन।
तपाईँसँगै छँदा, उहाँसँगै छँदाखेरि तपाईँले उहाँको नागरिकता पनि साथमा थियो होला, त्यसको फोटोकपीहरू यसो गरेर राख्नु भएन?
नाइ, मैले त्यस्तो कहिले सोचिनँ, मलाई अब कोहीसँग जाउँला भन्ने थिएन, उहाँलाई केही गरौँला भन्ने नै थिएन, गरिदिनुहुन्छ होला, अब म जस्तो मान्छे धोका दिनुहुन्न होला, यसरी छोड्नुहुन्न होला भन्ने भयो। मैले यस्तो त्यो त्यस्तो काम कहिले पनि गरिनँ मैले उहाँलाई।
भनेपछि अहिले यहाँको रासन पानी सबै यतात्यता सहयोगी हातहरूबाट नै चलिरहेको छ, सबैसँग सहयोग माग्नु भएको छ, साथीभाइहरूसँग अपिल गर्नुभएको छ, तर कोठाबाल चाहिँ तिर्न सक्नु भएको छैन।
हजुर छैन, मैले कोठा भाडा चाहिँ तिर्न सकेको छुइनँ। अब खानालाई चाहिँ अब अस्ति अस्ति त खानालाई पनि 1-2 महिना त एकदम कठिन भयो। बाबुलाई बुबु किनेर, मेरो अपरेसन भएको कारणले हो या के कारणले बुबु आएन आफ्नो, अनि गाईको बच्चालाई अरू दुध पनि किनेर खानिदिन सकिनँ मैले। अनि त्यसपछि यतै उता गाउँतिर गएर बहिनीकोतिर गएर बसेर आएँ। अहिले त बच्चालाई दुध किनेर खाँदिनँ, यसो दिएको पैसाले चामल र बाबुलाई अहिले दुःख सुख खानिदिइरहेकै छु।
अनि अहिले कानुनका धेरै निकायहरू छन् तपाईँलाई न्याय दिलाउनका लागि, जस्तै अब प्रहरी प्रशासन भयो, महिला सेल छ होइन, त्यहाँसम्म चाहिँ तपाईँ पुग्नुभयो कि पुग्नु भएन आफ्नो न्याय खोज्नको लागि?
अरूतिर सबैतिर गएँ, पुलिसतिर उता कता थाहा नभएर अरूतिर पनि पुगेँ पुग्न चाहिँ, तर भद्रकालीमा गएपछि अनि उहाँलाई निकालेर त्यही घर त्यही कागज गर्यो, बाबुको जन्मदर्ता गरिदिने र बाबुलाई महिनावारी 3000 दिने भनेर कागज गरेको, तर भएको छैन, न जन्मदर्ता हातमा परेको छ न पैसा।
हुन्छ रुकुजी, एकदमै तपाईँको यो अवस्था, दयनीय अवस्था देखेर हामी पनि एकदम भावुक भयौँ र हाम्रा दर्शक महानुभावहरूलाई तपाईँ सहयोगी हातहरू बढाइदिनुहोस् भनेर अन्तिममा केही भन्नुहुन्छ?
हजुर, अब मेरो सानो बच्चा छ, मेरो एउटा हात र एउटा खुट्टा राम्रो गरी चल्दैन। हजुरहरूको मन, दयालु मनहरूले, दयालु हातहरूले मेरो बच्चालाई मलाई हजुरहरू जति सक्नुहुन्छ मलाई सहयोग गर्नु सक्नुहुन्छ, गर्न चाहनुहुन्छ भने दया माया लाग्छ भने के भन्ने र अरू।
दर्शक महानुभावहरू, यो अत्यन्तै हृदय विदारक कथा थियो। यो दुःखको घडीमा यो हामीले यो कोठामा आएर यो सबै देख्दा देख्दै यहाँभन्दा बढी उहाँलाई हामीले केही सोध्ने मन गरेनौँ, किनकि ममा त्यो इच्छा नै जागेन। देख्दा देख्दै नबुझे जस्तो गरेर के सोध्नु, बुझ पचाउनु कति, त्यो भर छर्लङ्ग मैले यहाँ देखेँ उहाँको बिजोक अवस्था छ। दर्शक महानुभाव, तपाईँहरू आत्मामा भगवान पालेर बस्नुभएका दर्शक महानुभावहरूले हाम्रो रुकु देवी भुजेललाई सक्दो सहयोग गरिदिनुहोला, आफ्ना सहयोगी हातहरू अगाडि बढाइदिनुहोला। उहाँले भनिसक्नु भएको छ, 6-7 महिना भयो कोठाबाल तिर्न नसकेको। काठमाडौँका घरबेटीहरू 1 महिनाबाट 2 महिनासम्म कोठाबाल थपियो भने सामान सामान निकालेर बाहिर मिल्काइदिन थाल्छन् र कोठाबाट गलत्याएर निकाल्न थाल्छन्। तर यहाँका घरबेटीलाई पनि मान्नै पर्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यत्रो 6-7 महिनासम्म उहाँले चुप्प लागेर बसिदिनु भएको छ र उहाँमा अब धेरै जिम्मेवारी थपिएको छ। उहाँका श्रीमानले छोडेर त गए गए, तर यो नाबालक 7 महिनाको बच्चालाई अब कसरी खुवाउने, कसरी प्याउने, पालन पोषण कसरी गर्ने, कसरी पढाउने, कसरी बढाउने, यो सबै जिम्मेवारी एउटी अपाङ्ग अबला महिलामाथि यो चुनौतीको विषय थपिएको छ। दर्शक महानुभावहरू, तपाईँहरू सबैले सक्दो सहयोग गरिदिनु होला, म यही भन्न चाहन्छु। र अन्तमा इजरायलमा रहनुभएकी, वैदेशिक रोजगारीको सिलसिलामा अहिले इजरायलमा रहनुभएकी एकदमै मनकारी आदरणीय व्यक्तित्व पवित्रा गौतम ज्यूबाट हाम्रो रुकु देवी भुजेलको लागि उहाँले 5000 रुपैयाँ म आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्छु भनेर हिजो मात्रै भन्नुभएको छ। त्यो रकम हाम्रो हातमा परे जस्तै हो उहाँले बोलिसक्नु भएको छ। दर्शक महानुभावहरू, त्यो रकम पनि हामी भरे या त भोलिसम्ममा ल्याएर रुकु देवी भुजेललाई हस्तान्तरण गर्नेछौँ। थोरै भए पनि उहाँलाई राहत पुग्नेछ। दर्शक महानुभावहरू, यति भन्दै अनलाइन टिभीबाट यहाँहरू सबैबाट ओझेल पर्न चाहन्छु। क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि म निलमणि भण्डारीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।